बुटवलको नरेनापुर आधारभूत विध्यालय आफ्नो शैक्षिक र व्यवस्थापकीय सुधार अभियानमा जुटेको छ। विद्यालयमा 2074 सालदेखि अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएको छ। समयअनुसारको शिक्षा दिन भन्दै 2079 सालदेखि कम्प्युटर शिक्षा समेत दिन थालिएको छ। विद्यालयमा कक्षा 4 देखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषय समावेश भएको छ। 10वटा कम्प्युटर सहितको कम्प्युटर ल्याबमा यस विषय पढाइ हुने गरेको छ। बाल विकास केन्द्रदेखि कक्षा 8सम्म पढाउने होइन, विद्यार्थीहरूलाई सिकाउने अभियान चलाइएको छ। बुटवल उपमहानगरपालिका 16मा रहेको नरेनापुर आधारभूत विध्यालय विक्रम सम्वत 2024 सालमा स्थापना भएको थियो। 11 जना शिक्षक तथा 2 जना कर्मचारी रहेको यस विद्यालयमा 200 जना विद्यार्थीहरू पठन पाठनका लागि आउने गरेका छन्। विद्यालयमा पुस्तकालय, अपाङ्ग मैत्री शौचालय, शान्त वातावरणमा पठन पाठन गरिरहेका विद्यार्थीहरू एक आपसमा रमाएर अध्ययन गरिरहेको देखिन्छ। विद्यालयमा प्रत्येक बुधबार विशेष अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू हुने गरेका छन्।
बुधबार हाम्रो विद्यालयमा आइक्यू र जीके क्वेसन हुन्छ, जसले हाम्रो माइन्ड थिङ्किङ एबिलिटीलाई पनि अगाडि बढाउनलाई हामीलाई सहयोग गर्छ। अनि हाम्रो जीवनमा शिक्षाको एकदम धेरै महत्त्व हुन्छ र त्यो महत्त्व पूर्ण गर्नको लागि नै यो श्री नरेनापुर आधारभूत विद्यालयले हामीलाई धेरै सहयोग गरिरहेको हुन्छ।
विद्यालयमा विद्यार्थीहरूलाई अनुशासित र लगनशील बनाइएको छ। विद्यार्थी मात्र होइन, शिक्षकको समर्पण, आधुनिक शिक्षण विधि र सिकाइ मैत्री वातावरण विद्यालयको पठन पाठनमा सुधार गर्ने प्रयत्न गरिएको छ। सूचना अधिकारी शिक्षक प्रदीप परियारले शिक्षकहरूको पढाउने सिकाउने आनीबानी सुधारले पनि विद्यालयमा सुधार भएको बताउनुभयो।
विद्यार्थी भाइ बहिनीहरूले पालै पालो आफै बाइनोट लेख्ने, कार्यक्रम सञ्चालन गर्ने लगायत विभिन्न कार्यक्रमहरू विद्यालयबाटै विद्यार्थीहरूले नै गर्नुहुन्छ र यसमा चाहिँ हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू हाम्रो शैक्षिक क्यालेन्डरमा उक्त अतिरिक्त क्रियाकलापहरू समावेश गरेका छौँ र यसरी विद्यार्थीहरूको हामीले पढाइमा मात्र नभएर अतिरिक्त क्रियाकलापहरूमा पनि जोड दिनुपर्छ भन्ने किसिमले हामीले यस विद्यालयमा उक्त कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
विद्यालयमा अध्यापन गराइरहेका शिक्षकहरूका छोराछोरी पनि यसै विद्यालयमा पठन पाठन गर्ने गरेका छन्। विद्यालयले मासिक रूपमा कक्षा इसिडीदेखि 8सम्म रु 200 अभिभावक सहयोग लिने गरेको छ। विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था समेत विद्यालयले गरेको छ। 2024 सालमा बनेको विद्यालयको भवन जीर्ण बनेको छ। जीर्ण बनेको भवन र टिनको छानामुनि विद्यार्थीहरूले पढ्नुपर्ने यो बाध्यतालाई पनि राज्यको ध्यान जान आवश्यक देखिएको छ।
विद्यालयको सबल पक्ष र सबल काम हाम्रा धेरै छन्, धेरै गरिएको छ। जस्तै विद्यार्थीहरूलाई अतिरिक्त 3:15 बजेपछि छुट्टी हुने 1, 2, 3लाई अक्षर चिनाउनको लागि 4 बजेसम्मै राखेर अतिरिक्त शिक्षकको व्यवस्था गरेर पढाउने गरिन्छ। त्यसपछि शनिबार विद्यार्थीहरूका परीक्षा लिने गरिन्छ, आन्तरिक परीक्षा। कमजोर विद्यार्थीहरूलाई केही पृष्ठपोषण हुन्छ कि भनेर तिनीहरूका परीक्षाहरू लिने गरिन्छ। त्यसमा पनि विद्यार्थीहरूलाई बिदाको समयमा आउने वातावरण मिलाइदिन अभिभावकसँग अनुरोध गरेर आउने गर्नुभएको छ। शिक्षकलाई पनि अतिरिक्त खाजा खर्चको व्यवस्था छ। विद्यालयको आय स्रोत त्यति धेरै छैन। नियमित आय स्रोत भनेको दुईटा सटर मात्रै हो। अहिले नगरपालिका र वडाको सहयोगमा विद्यालयको मुहार फेरिएको भनेर दाबी गर्ने अवस्था छ।
नरेनापुर आधारभूत विध्यालय समिति स्रोत साधनका बीच पनि शैक्षिक सुधार अभियानमा छ। बालबालिकालाई भविष्यका सक्षम नागरिक तयार गर्न आधार तयार गर्ने विद्यालयको सुधार प्रयास अरू सामुदायिक विद्यालयले पनि सिक्न जरुरी छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।